एउटा छोटो कथा सुनौँ अनि त्यसपछि काल पढ्छौँ है त हामी। कुनै गाउँमा राम नाम गरेको एउटा किसान हुन्छ। त्यो किसान राम नाम गरेको किसानको खेतीपाती प्रशस्त हुन्छ। अब खेतीपाती प्रशस्त भएपछि उसले मलका लागि गाईबस्तु पनि पालेको हुन्छ। के पालेको हुन्छ? गाईबस्तु पालेको हुन्छ। गाईबस्तु पालेको हुन्छ। उसको घरमा दुईटा छोराहरू हुन्छन्, उसकी श्रीमती हुन्छन्, परिवार खुसीसँग बसेको हुन्छ। रामले गाईबस्तु पालेको छ मल के गर्नको लागि? मलका लागि। अनि धेरै जग्गा जमिन भएपछि एउटा गाईबस्तु पालेर पुग्दैन, धेरै गाईबस्तु पाल्नु पर्यो। धेरै गाईबस्तु पालिसकेपछि त्यहाँबाट के उत्पादन हुन्छ? मलका साथसाथै दुध दही पनि उत्पादन हुन्छ। अनि रामेका दुईटा छोरा छन्। जेठो छोरो चाहिँ अपूर्णे भन्छ। हाम्रो चाहिँ नाम बिगारेर भन्ने चलन छ नि, रामलाई रामे, श्यामलाई श्यामे भन्ने जस्तै यसको जेठो छोरो चाहिँ अपूर्णे भन्ने छोरो छ। कसको? रामको। र उसको अर्को छोरो पनि छ, कान्छो छोरो छ, पूर्णे भन्ने छ। नाम मिलाएर राखेको छ उसले, पूर्णे र अपूर्णे गरेर दुईटा नाम राखेको छ है। जेठो छोरोको नाम पूर्णे, कान्छो छोरोको नाम अपूर्णे गरेर दुईटा नाम राखे, दुईटा छोराहरूको नाम राखेको छ। हामी यसो विचार गरौँ त, जेठो छोरो भन्दा कान्छो छोरो चाहिँ अलि जे जे भन्यो त्यही त्यही पुर्याइदिएको हुन्छ कान्छो छोरोलाई, अनि अलिकति मातेको छ भन्छौँ। यो पूर्णेको रामको कान्छो छोरो चाहिँ कस्तो छ? मातेको छ भनेर सम्झिने। के सम्झिनुहोस्? मातेको छ। के छ? मातेको छ। अलिअलि मातिएको, अलिअलि भनेको अलिक कम टेर्ने खालको छ। के भयो भन्दा एक दिन रामले आफ्नो छोरोलाई पूर्णेलाई, ल बाबु अब हामीले धेरै गाई, हाम्रा धेरै गाई बस्तु छन्, यो दही चाहिँ, दही दुध चाहिँ धेरै उत्पादन हुन्छ, तिमीले दही लगेर, के लगेर? दही लगेर, हामीले लेख्ने भाषा र बोल्ने भाषा फरक छ नि, दही भने पनि हामी छिटो भन्दा दही भन्छौँ नि त, दही लगेर बजारमा लगेर बेचेर ल्याऊ भनेर दुईवटा क्यानमा हालेर पठायो। क्यान भने त बुझ्नुहुन्छ नि, दही दुध बोक्ने भाँडो, क्यानमा हालेर पठायो। अनि त्यसरी पठाउँदै गर्दा पूर्णे कान्छो छोरो दाई बजार गएको देखेर उसलाई पनि जाउँ जाउँ लाग्यो। अनि उसले के भन्यो, नाइ म पनि जान्छु भनेर खुट्टा बजाउन थाल्यो कि। अनि रामेले केही हार्न नसकेर पूर्णे भन्ने छोरोलाई पनि राम अपूर्णे सँगसँगै बजार पठाइदिए। अपूर्णेले बिस्तारा हिँडेर जानुपर्ने, अनि बिस्तारै हिँडेर दही बोकेर गइरहेको थियो। के बोकेर गइरहेको थियो? दही बोकेर गइरहेको थियो। पूर्णे बिस्तारै, अपूर्णे बिस्तारै दही बोकेर गइरहेको थियो। अलिक टाढा लानुपर्ने थियो। अनि बाटैमा एउटा चौतारो आयो। के आयो? चौतारो आयो। चौतारो आइसकेपछि ठ्याक्क अपूर्णेले दही चौतारोमा बिसायो, दहीको क्यान बिसायो र एकछिन ट्यास्स बस्यो। त्यसरी बस्ने क्रममा भाइ चाहिँ पनि सँगसँगै आइरहेको थियो। खेल्दा खेल्दै खेल्दा खेल्दै जिस्किँदै जिस्किँदै त्यो भाइ पनि त्यहीँ बस्यो, भ्वाक्क लात्ताले हानेर दही घोप्ट्याइदियो। के घोप्ट्याइदियो? दही घोप्ट्याइदियो। अनि दही घोप्ट्याएपछि बिचरो अपूर्णेलाई गाह्रो पर्यो। अब त्यसै जाउँ बाले गाली गर्नुहुन्छ, अब बजार जाउँ दही छैन, के गर्ने के गर्ने भयो। अनि उसले यसो विचार गर्यो, यो असत्य बोल्नुभन्दा सत्य बोल्नु ठिक, अब म के गर्छु? सत्य गर्छु, सत्य बोल्छु, घर गएर बालाई सबै कुरा भन्छु भनेर उसले घर गयो। घर गएर रामलाई चाहिँ, आफ्नो बुवा रामलाई चाहिँ सबै कुरा बतायो। र बताइसकेपछि रामले पनि के भने, ल ठिकै छ नि त, भइहाल्यो, अब कान्छो मातेको छ त्यस्तै हो, अब गल्ती नगर भनेर कान्छोलाई पनि सम्झाउनु भयो, पूर्णेलाई पनि अनि अपूर्णेलाई पनि ल ठिकै छ, अब भोलि आजको दिन यस्तै भयो भनेर सम्झाउनु भयो। र उनीहरू त्यहाँदेखि बाले भनेको सबै कुरा मान्न थाले। कथा छोटो छ, सानो छ। यसमा जान्नै पर्ने कुरा के हो भन्दा अपूर्णेले के बोकेको छ भन्दा दही बोकेको छ। पूर्णे कस्तो छ, रामेको छोरो पूर्णे कस्तो छ भन्दा मातेको छ। हेर्नुहोस् है, यो दुईटा कुरा चाहिँ तपाईँले आफ्नो दिमागमा राख्नु पर्यो। काल असाध्यै सजिलो हुन्छ यो दुईटा कुरा जानेपछि है।
अपूर्णेले के बोक्छ भनेर सम्झिने, सधैँ दही बोक्छ। के बोक्छ? दही बोक्छ। अपूर्णेले के बोक्छ? सधैँ दही बोक्छ, दही बोक्छ। पूर्णे कस्तो छ? मातेको छ। अब हेर्नुहोस् त, जुनसुकै कालको जुनसुकै पक्ष आए पनि अपूर्ण पक्ष भन्यो भने त्यहाँ दही लाउनै पर्छ भनेर सम्झिनुहोस्। के लाउनै पर्छ? दही लाउनै पर्छ भनेर सम्झिनुहोस्। पूर्ण भयो भने त्यहाँ एको एका एकी मध्ये एउटा लाउनुपर्छ, मातेको छ। किन भन्दा पूर्णे कस्तो छ? मातेको छ। त्यस कारणले हामीले के गर्छौँ? एको लाउँछौँ। अब हामी केही अभ्यासहरू गर्छौँ।
मिसन एसईईको इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।